बनारस हिन्दू विश्वविद्यालय बीएचयूका नेपाली विभागका प्रमुख प्राध्यापक डाक्टर दिवाकर प्रधानले तत्कालीन नेपालको गोर्खामा मानिसहरूको संख्या धेरै भएपछि गोर्खाहरूलाई भूटान र भारतमा बेचिएको इतिहास सुनाउनु भएको छ। दिल्लीमा प्रवासी नेपाली संघ भारतले आयोजना गरेको नेपाल भारत साहित्यिक महोत्सवमा सम्बोधन गर्दै डाक्टर प्रधानले पृथ्वीनारायण शाहले शासन गर्नुअघि नै एक समयमा हिमाली क्षेत्रबाट कैयौँ मानिसहरू गोर्खा गएर जनसङ्ख्या धेरै भएको र त्यसपछि उनीहरूलाई निष्ठावान र कर्मनिष्ठ देखेपछि भूटान र भारतको उत्तराखण्डदेखि बर्मासम्म गोर्खाहरूलाई किनेर लगिएको बताउनु भएको छ। उहाँले दिल्ली भारत बन्नुभन्दा पहिले नै गोर्खाहरू भारतमा आएको कुरा बताउँदै अहिले पनि भारतमा गोर्खाहरूले विदेशीको लाञ्छना सहनु परेको बताउनुभयो।
हामी हाम्रा गोर्खा जातिमा आदि गोर्खाहरू चाहिँ यक्षको सन्तान हुन्छन्। अनि त्यो यक्षको सन्तान खसहरूले एउटा राज्य बनाए, जुन राज्यमा जनसङ्ख्या बढ्दै गयो। रामशाह जस्ता शासक आए, रामशाहले सामाजिक सुधार गरे, नारी अत्याचार रोके, बोक्सीको आरोप लगाएर दण्ड दिन नपाउने र त्यसलाई सिद्ध गर्नुपर्ने, तौलको परिमाण मानापाती खटानहरू उनले बताए र न्याय खोज्नु गोर्खा जानु, विद्या हराए काशी जानु। न्याय खोज्दै खोज्दै हिमाली क्षेत्रका धेरै मानिसहरू गोर्खा गए र गोर्खाको जनसङ्ख्या धेरै भयो र ती जनसङ्ख्या धेरै देखेर उनीहरू निष्ठावान र कर्मनिष्ठ देखेर भोटाङले जनता किनेर लग्यो, मणिपुरले जनता किनेर लग्यो। त्यस बेला पृथ्वीनारायण शाह आएकै थिएन। यसरी यो उत्तराखण्ड, अहिलेको उत्तराखण्डदेखि बर्मासम्मको भूभागमा गोर्खा जातिको विस्तार भएको छ। पछि गएर राजनीतिक भूभागको स्थापना भयो ईसाब्द 1773मा। 1773मा कसरी भयो त भन्दा अहिले विश्वग्रामको अवधारणा आएको छ। त्यति बेला त मेचीदेखि कोशी पनि टाढो थियो, कोशीदेखि नारायणी पनि टाढो थियो, तर धेरै क्षेत्रलाई चाहिँ एउटा बनाएर चाहिँ के भन्यो भने अब हामी भोजन गर्दा पनि एक ठाउँको मात्रै नैवेद्य खाँदैनौँ, के गर्छौँ? नेपालको चिम्की लुटी मगरातको घिले भोटी। नेपाल पनि आफ्नो भयो, मगरात पनि आफ्नै भयो, मगरातको घिउ पनि आफ्नै भयो, नेपालको चिम्की पनि आफ्नै भयो। पाल्पाका ल्याऊ हिङ, जिरो रिसिङको ल्याऊ पिरो, हिङ कहाँ बनाउनु? पाल्पाको ल्याउनु। जिरो रिसिङको ल्याऊ पिरो, तनहुँको भातसित, भिरकोटको दालसित, कञ्चन कटोराभरि, स्वर्ण थलियाभरि, अष्टदल चौकी बसी आसनमा, अष्टदल आसनमा बसी, गङ्गाजल झारीभरि, पूरब मुढा गरी महाराजाको जीवन गराउ है। यहाँ के छ भने एउटा देश निर्माण भएको छ, राष्ट्र, जुन नेसन भनिन्छ। भारत एज अ नेसन स्थापित नभइकन, भारत एउटा राष्ट्र नबनिकन तपाईँहरूको नेपाल बनिसकेको थियो। त्यो मान्छे जसको मूर्ति लडाउँदाखेरि भारतका गोर्खाहरू मात्र रहेका छैन, सम्पूर्ण भारतीय पनि रहेको छ। यस्ता भुलहरू अब कहिले दोहोरिने छैन। जसले खस भाषालाई विस्तार गर्दै गए र खस भाषामा यो कविता लेखियो। नेपाल भाषाका भाषी कवि शिवानन्द दासले म त जाति त नेवार यहाँ बोल्छ त ललित पारी, म ललित भाषामा बोल्न सक्छु। उसले त्यो देशको नाम गोर्खा राख्दा हुन्थ्यो, तर किन राखेन भन्दा साहित्य, धर्म, संस्कृतिमा तेज र अग्रगामी नेपाल हुनाले गर्दा अरूलाई पनि म झुकाउँछु, म पनि झुक्छु। गोर्खा राजा धेरैको मन दुख्छ र बाटोमा ढोल बजाउँदै हिँडे, घर घर गए र उनले भने, नडराउ, म तिम्रो शासक हुँ, म तिमीलाई सुरक्षा दिन्छु भनेर फैलाउने मान्छे पृथ्वीनारायण छ, जसले एकीकरणको अभ्यास गरे, जसले भारतभन्दा पहिला राष्ट्र दिए। भारत राष्ट्रको प्रक्रिया उपनिवेशकहरूले राज्य विस्तार गर्दै जाँदा अनि उनीहरूमा युद्ध चल्यो र अङ्ग्रेजहरू बलवती बन्दै गए र जुन जुन ठाउँ कलकत्ताबाट पोर्चुगिजहरू पसे, पश्चिमी भारतको पश्चिमी तटबाट फ्रेन्च पसे, भारतको पूर्वीय तटबाट र अङ्ग्रेजहरू पसे कलकत्ताको बाटो भएर, अनि त्यसबाट पसेर जुन जुन ठाउँ जित्दै गयो त्यो भारत बन्दै गयो। र जुन ठाउँ जित्यो पराजित सेनालाई आफ्नो सेनामा हालेर अङ्ग्रेज सेना बनाउँदै गए। र 1816मा बहादुर शाहले जितेको ठुलो भूभाग भारतमा पसेर हामी भारतीय भयौँ। अरू जाति भारतीय हुनुभन्दा पहिले नै गोर्खा भारतीय भइसकेको थियो। जति बेला दिल्ली भारतीय भएको थिएन, भारत भएको थिएन, दक्षिण भारत भारत भएको थिएन। अङ्ग्रेजले जुन ठाउँ जित्यो त्यो मात्रै भारत भएको छ। तर हाम्रो जुन सबभन्दा पहिला भारतीय भएको छ त्यसलाई चाहिँ अहिले विदेशीको आरोप पनि लागिरहेको छ, त्यो बेग्लै কথা छ। र कालान्तरमा के भयो, प्रशासनिक उतार चढाव हुन थाल्यो। त्यसपछि शिक्षा क्षेत्रमा धेरै पछाडि पऱ्यो। तर सचेतता चाहिँ के आउँदै गयो भने जब कहाँ अलिकति अङ्ग्रेजी पढ्नेहरू पटना कलकत्ता गए, संस्कृत पढ्नेहरू काशी आए र काशीमा ब्राह्मण परिवारहरूले संस्कृत पढाउन पठाएकाहरूले जति बेला शास्त्रीय रचनाहरू गर्दै थिए, शास्त्रीय कविताहरू लेख्दै थिए, उनीहरू ब्राह्मण परिवार, नेपालको ब्राह्मण परिवारका छोराहरू काशीमा आएर कतिले गुरुकुल पढे, कतिले मदरसा पढे, मद्रासा भन्छ, मदरसा पढे। त्यो मदरसा पढ्नेहरूमा चाहिँ मोतीराम भट्ट पनि एकजना थिए। त्यस मदरसा पढेर उनले उर्दू पनि सिके, अरबी फारसी पनि सिके र गजल लेखे, समाजसेवा गरे, के गरे र उनले एउटा गोष्ठी पनि गरे। त्यति बेला पूर्वाञ्चल भारतमा चाहिँ भाषाको अवस्था के थियो त, त्यो भाषामा के गरिँदै थियो भन्दा उनीहरू लडाइँमा जानु परेको। पूर्वाञ्चलमा 1891मा अङ्ग्रेजले मणिपुर आक्रमण गर्यो। मणिपुर आक्रमण गर्दा मैतीहरू हिन्दू भइसकेका थिए।